कमब्याक हुँदाखेरि चाहिँ यत्तिको क्यारेक्टरमा यत्तिको टिममा म कमब्याक हुनुपर्छ है भन्ने नभएको भएर म नभएको हो होइन। अनि त्यो रोल सुन्दाखेरि त्यो स्टोरी अनि टिम हेर्दाखेरि चाहिँ होइन मेरो एकदमै राइट टाइम हो यो, म अब चलचित्रमा कमब्याक हुने भन्ने चाहिँ मैले घरमा सल्लाह गरेर कमब्याक भएँ। एकदम युवा टिमसँग यङ्स्टर युवा जोस यसरी काम गर्दाखेरि मलाई पनि म 15 वर्ष 20 वर्ष अगाडिको जुन मेरो इन्डस्ट्रीमा आउँदाखेरिको एउटा जोस उमङ्ग थियो, आज त्यसलाई नै लिएर आएको छ।
उहाँको गीतमा चाहिँ कुनै दिन फिचर्ड हुन पाऊँ भन्ने एउटा इच्छा थियो कि, सो यो इच्छा पुरा गरिदिनु भएको छ हाम्रो मोदीबेनी टिमले, एसडिजीले पनि अफकोर्स।
एसटिजीले। मेरो लाइफमा त मैले फर्स्ट टाइमै गरेको फिल्म मोदीबेनी हो होइन। मेरो लागि त यो एकदमै ड्रिम प्रोजेक्ट नै हो।
उहाँ हिरोइन हुँदा म अमेरिका पुगेको थिएँ, फर्केर आएपछि यो सिनेमा काम गर्न पाएँ। वर्षासँग चाहिँ नि म अमेरिकाबाट फर्केर आएपछि पहिलो फिल्म हामी नाइ नबनाउँ ल दुईबाट सँगै छौँ है, उसको डेब्यू फिल्म।
मेरो डेब्यू फिल्म।
दर्शकले नयाँ पुरानो भनेर खोज्दैन के, सिनेमा हेर्न जाँदाखेरि दर्शकको मन जित्ने कुरा हो।
चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
गीत हेर्दाखेरि कस्तो अनुभूति भयो तपाईँलाई?
ए अघि नै मैले भने घरभित्र पनि मर्निङ सो the days भनेको छु। अब यो गीतले नै के देखाउँछ भने यो चलचित्र कुन स्तरको बनेको छ भनेर। किनभने सिनेमा भनेको आर्ट एउटा कथावस्तु त हुने नै भइहाल्यो, त्योभन्दा पनि आर्टिस्टहरूको पर्फर्मेन्स बोल्ने हो। वर्षाले अमर भाइले यति राम्रो काम गर्नुभएको छ। अनि मलाई के विश्वास छ भने मेरो अहिलेको उठानमै विश्वास छ। सिनेमा थ्रु आउट अहिले कुरा गर्नु त मिल्दैन, सिनेमाको कथा विषयवस्तु भन्न मिल्दैन, तर एउटा नयाँ टिमले म यो सिनेमामा चाहिँ हाम्रो उत्सवजीको कारणले इन्भल्भ भएको बगान बनाउँदाखेरि उहाँले एउटा सिनेमा बन्दैछ दाइ, दाइ एउटा काम गर्नुपर्छ भन्नुभएको थियो। Thank you उत्सवजी। अनि पछि डाइरेक्टर साहबहरूसँग भेट भयो, क्यारेक्टर मन पर्यो, मैले काम गरेँ। म फर्स्ट फेजको मा छु, सेकेन्ड फेजमा उहाँहरू हुनुहुन्छ। र एउटा नयाँ टिमले गरेको जस्तो लागेन मलाई, सबैजना एकदम इनर्जेटिक, केही राम्रो चिज बनाऊ भनेर सबैजनाको राम्रो टिमवर्क भइरहेको थियो। रेजिनाजीसँग काम गर्ने एकदमै रहर थियो। उहाँ हिरोइन हुँदा म अमेरिका पुगेको थिएँ, फर्केर आएपछि यो सिनेमा काम गर्न पाएँ। वर्षासँग चाहिँ नि म अमेरिकाबाट फर्केर आएपछि पहिलो फिल्म हामी नाइ नबनाउँ ल दुईबाट सँगै छौँ है, उसको डेब्यू फिल्म।
मेरो डेब्यू फिल्म।
त्यसले गर्दा त्यो सबै टिमहरू र एउटा नवनायक, म के मात्रै भन्न चाहन्छु भने यो अघि पनि भने मैले, सिनेमामा नयाँ पुरानो भन्ने हुँदैन। जब दर्शकले नयाँ पुरानो भनेर खोज्दैन के, सिनेमा हेर्न जाँदाखेरि दर्शकको मन जित्ने कुरा हो। त्यो नयाँले पनि जित्न सक्छ, एकदम धुरन्धर सयौँ फिल्म बनाएको मान्छेको पनि मन नजित्न सक्छ। त्यस कारण यो टिमले चाहिँ मलाई विश्वास छ, एउटा राम्रो चलचित्र बनाउनु भएको छ, कथावस्तु पनि एकदमै युनिक छ। त्यसले गर्दाखेरि I hope Modi Beni rocks.
So रेजिनाजीलाई पनि सोधिहालौँ है, जसरी उहाँले भन्नुभयो नि मर्निङ सोज the day भनेर होइन, कतिको आशावादी हुनुहुन्छ यो गीत? किनभने अहिले त गीत एउटा हुन्छ नि प्रमोसनको राम्रो स्ट्राटेजीको रूपमा पनि लिइरहनु भएको छ फिल्म क्षेत्रबाट विशेष गरी होइन। यो गीत चाहिँ त्यो हिसाबले चाहिँ हुन्छ नि एउटा मेटेरियल बन्न सक्छ या सक्दैन फिल्मको प्रमोसनको लागि पनि, तपाईँलाई के लाग्छ?
गीतले फिल्मलाई कति सपोर्ट गर्छ,
Mike.
गीतले फिल्मलाई कति सपोर्ट गर्छ भन्ने कुरा त बोक्सीको घरले नै देखाइसकेको छ हामीलाई होइन। अनि त्यही माथि यस्तो लभ स्टोरी, यस्तो मिठो गीतमा यस्तो क्युट कपाल होइन, यति राम्रो जोडीले यति राम्रो अभिनय गर्नुभएको छ होइन। यो त हाम्रो आज फर्स्ट थोरै 2 मिनटको हामीले गीत हेऱ्यौँ, टिजर अझ ट्रेलर आइसके पछाडि अझ धेरै कुराहरू यहाँहरूले हामी सबैजनाको देख्न पाउने रहेछ। र यो गीतले चाहिँ मुभीलाई धेरै नै सपोर्ट गर्छ भन्ने कुराको म चाहिँ एकदमै धेरै आशावादी छु। र वर्षालाई यति ब्युटिफुल, यति राम्रो सुहाएको छ अमरलाई होइन, यति राम्रो गर्नुभएको छ उहाँहरूले। हाम्रो किरणजीसँग फर्स्ट टाइम मैले पनि काम गर्ने मौका पाएँ। एकदमै उहाँ चाहिँ जे होस् यङ हेर्दाखेरि हामीले भर्खरको देख्छौँ, तर उहाँको काम चाहिँ एकदमै धेरै एक्सपिरियन्स, धेरै काम गरिसक्नु भएको गर्दा म एकदमै युवा, हामी पनि युवा नै हो दाइ, एकदम युवा टिमसँग यङ्स्टर युवा जोस यसरी काम गर्दाखेरि मलाई पनि म 15 वर्ष 20 वर्ष अगाडिको जुन मेरो इन्डस्ट्रीमा आउँदाखेरिको एउटा जोस उमङ्ग थियो, आज त्यसलाई नै लिएर आएको छ यो मुभीले। मलाई पहिलोपटक दिपेनले यो टिमबाट चाहिँ कल आउँदाखेरि हाम्रो दिपेन प्रोडक्सन, अनि म त यत्रो 9-10 वर्षदेखि ग्याप होइन काम नगरिकन बसिरहेको कलाकार, कलाकारिता त मनमा थियो, गर्नुपर्छ, म यत्तिकै बस्नु हुँदैन भन्ने थियो, तर एउटा राइट टाइम हुन्छ नि, एउटा सही क्यारेक्टर, एउटा सही टिम को वेट गरिरहेको थिएँ म। अफर नआएको पनि होइन थियो, तर काम गर्ने टाइपको अफर थिएन। मलाई मनपर्ने आफूलाई कमब्याक हुँदाखेरि चाहिँ यत्तिको क्यारेक्टरमा यत्तिको टिममा म कमब्याक हुनुपर्छ है भन्ने नभएको भएर म नभएको हो होइन। अनि त्यो रोल सुन्दाखेरि, त्यो स्टोरी अनि टिम हेर्दाखेरि चाहिँ होइन मेरो एकदमै राइट टाइम हो यो, म अब चलचित्रमा कमब्याक हुने भन्ने चाहिँ मैले घरमा सल्लाह गरेर कमब्याक भएँ। टिम दिपेन, हाम्रो प्रोड्युसर दिलीपजी, हरिजी, director Shankar Koirala, first time Saroj दाईसँग काम गर्ने मौका पाएँ, वर्षा, अमर, सबैजना टिम यति जोस भएको टिम छ नि हाम्रो। अझ डिओपी हाम्रो उत्सवजी त एकदमै हेर्दा हेर्दा पावरै नभएको देखिन्छ, तर सबैभन्दा बढी पावर प्याक हुन्छ नि, एकदमै सबै टिमलाई एकदम ऊर्जा दिने हाम्रो दिपेन माइकल, हाम्रो डिओपी है। अनि त्यो ऊर्जा हामीमा पनि आएको छ। अनि यति ऊर्जा भएको टिमसँग काम गर्दा मलाई पनि म त्यो रेजिना उप्रेती मैले चाहिँ होइन कलाकार त अब छोड्नु हुँदैन भन्ने मलाई पनि एक किसिमको ऊर्जा आएको छ। अनि सबैलाई thank you भन्न चाहन्छु सबै टिमलाई। र विशेष यो गीत आज पहिलोचोटि हेर्दाखेरि चाहिँ मुभी एकदमै राम्रो बनेको हुनुपर्छ भन्ने कुराको चाहिँ मनमा एकदम ढुक्क विश्वास लिएको छु।
सो यो गीत हेरिसके पछाडि यो दुईजनाको कपाल चाहिँ हुन्छ नि कोही अरू हुन्छ नि, कोही अरू हाम्रो पुरानो कपल्सहरूसँग हुन्छ नि, पुरानो जोडीसँग म्याच खाए जस्तो तपाईँलाई लाग्यो कोहीसँग
हजुर, मैले नम्रता र आर्यन ठ्याक्कै पहिलाको हुन्छ नि हाम्रो सानो संसार, नम्रता र आर्यनको जुन एउटा क्युट कपाल देखिन्थ्यो नि, उनीहरूको लभ स्टोरी होइन, उनीहरूको त्यो केमिस्ट्री उनीहरूमा देखेको छ। अनि फर्स्ट मुभीमा अमर प्रतापले यति गर्नु, यति कन्फिडेन्टका साथ होइन गर्नु, अनि वर्षा त सिनियर हो नि त, काहीँ नर्भस देखिँदैन, यति राम्रो सपोर्ट गरेको छ वर्षाले। हामी सबैजना इभन सरोज दाई, हामी सुटिङ सिनमा पनि सरोज दाईले टिमलाई सपोर्ट गरेको हेर्दाखेरि चाहिँ मलाई पनि होइन, हामीले चाहिँ मान्छे त नयाँ हो उहाँहरू, तर उहाँहरूको जुन काम गराइ तरिका, उहाँहरूमा भएको ट्यालेन्ट चाहिँ यो दसौँ बिसौँ वर्ष हामी जति नै काम गरेका छौँ नि त्यति नै देखिन्छ क्या। उहाँहरू मुभी मात्रै पहिलो हो कि। अनि दाइले सपोर्ट गर्नुभएको देख्दाखेरि मलाई पनि हुन्छ नि होइन मैले पनि सपोर्ट गर्नुपर्छ भन्ने लाग्यो। त्यही माथि हामीलाई वर्षाले पनि टिमलाई सपोर्ट गरेको देख्दाखेरि चाहिँ एकदम म खुसी छु। उसले पनि मनैदेखि टिमलाई एकदमै सपोर्ट गरेको छ। अनि अमरलाई पनि काम गर्न एकदम सहयोग भएको छ। हाम्रो दिलीपजीलाई पनि हामी नयाँ भन्ने नै लाग्दैन कि हामी साथी जस्तो भइसक्यौँ। अनि त्यसले गर्दाखेरि उहाँले पनि एकदमै आफ्नो कलाकारिता एकदम निखारेर ल्याउनु भएको छ कि।
डिओपी होइन, उहाँ र किरणजी पिक्चर बिचमा आइदिनुहोस् न। ताली पछाडिको दुःख एकचोटि सम्झौँ न त चलचित्र टाइमिङको दौरान।
त्यो दुखाइ त कति कति अब त्यो चाहिँ नसम्झौँ, सुखै सुख चाहिँ सम्झौँ न, हुँदैन?
पहिला दुःख पनि सम्झ्यौँ, त्यस पछाडि अब सुखका दिन आए भन्ने त्यो सम्झ्यौँ।
अब एक घन्टा जान्छ होला दुःख त। अब यो सबै यो तपाईँको यो सबै टिमहरू समेटेर सबै लिएर उहाँ गएर सुटिङ गरेर सबैलाई मिलाउनु त गाह्रो भइहाल्छ। तर त्यही पनि त्यो सबै गरेको सबैले हामीलाई के अरे सहयोग गरेको चिज हेर्दा चाहिँ अहिले होइन खुसी लागिरहेछ, त्यस्तो दुःख छैन।
त्यस्तो दुःख भएन। सो अपेक्षा गर्नुभएको थियो यो गीत आइसके पछाडि हुन्छ नि दर्शकहरूको जसले हेर्नु भएको छ उहाँहरूको साथ पाउँछ भन्ने अपेक्षा गर्नुभएको थियो?
खै अपेक्षा त अब अहिले चाहिँ कहाँ दर्शक आउनु भएको छ अरे खै।
कतिको कन्फिडेन्स हुनुहुन्छ?
ए कन्फिडेन्स त फुल कन्फिडेन्स हो नि, नत्र किन हाल्नु, ढुक्क छ नि त्यो त होइन।
दिलीपजीलाई एउटा क्वेसन म सोधौँ, फिल्म प्रोडक्सन गर्न सजिलो कि फिल्ममा एक्टिङ गर्न सजिलो, कुन गाह्रो?
ओ नाइस।
अब
फिल्म पनि खेल्नु भएको छ, मेन रोलै हो,
खासै भन्ने हो भने त दाइ पर्फर्म गर्न गाह्रो गाह्रो होइन।
पर्फर्म गर्नु गाह्रो गुड।
ओके, अब हाम्रो नायक नायिकाज्यूलाई बिचमा राखिहाल्यो।
ल नायक नायिका आउनुहोस्।
सो नायकबाटै जाउँ है, किनभने तपाईँको अलिकति बढी कन्फिडेन्स बढोस् बोल्नको लागि पनि।
हजुर
कस्तो अनुभूति भयो पहिलो चलचित्र विशेष गरी होइन, अभिनय के रहेछ, के के सिक्ने मौका पाउनुभयो होइन, र के के सिकाउने मौका पाउनुभयो?
मेरो लाइफमा त मैले फर्स्ट टाइमै गरेको फिल्म मधुबेनी हो होइन। मेरो लागि त यो एकदमै ड्रिम प्रोजेक्ट नै हो। अब एउटा फिल्म गर्छु अथवा एउटा कलाकार बन्छु भनेर अगाडि बढिराख्दाखेरि मैले जुन मधुबेनी टिमसँग भेट्ने मौका पाएँ, अब डिरेक्टर शङ्कर कोइराला, प्रड्युसर दिलीप दाई, प्रड्युसर हरि दाई, उहाँहरूले जुन एउटा सपोर्ट दिनुभयो मेरो लागि, अब म एउटा नर्मल मान्छेलाई एउटा कलाकारको लागि अगाडि बढाउने मौका दिनुभयो। अब टिमसँग जोडिसक्दाखेरि उहाँहरू जस्तो senior like respected Saroj Khanal sir, अब यता रेजिना उप्रेती म्याम, यता वर्षा शिवकोटीजी, त्यसपछि प्रवीण खतिवडा, जीवन भट्टराई, कमलमणि नेपाल, उहाँहरूलाई त म एकदमै रेस्पेक्ट गर्न चाहन्छु। उहाँहरूबाट मैले लट्स अफ कुराहरू सिक्ने मौका पाएँ। मैले अलिकति फर्स्टमा एडीको काम पनि गराएको थिएँ। सो मैले त्यहाँबाट चाहिँ धेरै अब्जर्भेसन चाहिँ सरोज खनाल सरलाई गराएको थिएँ। उहाँबाट मैले धेरै कुराहरू हेर्दा हेर्दै मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। र चलचित्र मधुबेनी मेरो लागि एकदमै स्पेसल छ। मैले धेरै कुराहरू योबाट सिक्ने मौका पाएको छु। मैले बाहिरबाट देखिरहँदाखेरि चलचित्र यति ठुलो क्यानभास, यति ठुलो महासागर जस्तो मैले सोचेको थिइनँ। जब मैले यसमा इन्ट्री गरेँ, यो भित्र धेरै कुराहरू रहेछ। मैले आफूलाई इम्प्रुभमेन्ट गर्नुपर्ने, मैले सिक्नुपर्ने, मैले भोलिको फ्युचरहरू सोचेरदेखि लिएर सबै कुरा मैले यसमा चाहिँ बुझेर अगाडि नै आइरहेको छु। सो समग्रमा भन्ने हो भने सबै कुरा एकदमै राम्रो भयो। मैले आफूले जुन तरिकाले होप गरेको थिएँ, मैले सिनियर्सहरूबाट पाउने सपोर्टहरू होइन, उहाँहरूले मलाई कति सपोर्ट गर्नुहुन्छ, कति कोअपरेटिभ गर्नुहुन्छ भन्ने मैले सोचिरहेको थिएँ, तर त्यो मैले एकदमै पोजिटिभ पाएँ। सो मेरो लागि एकदमै बेस्ट भयो, बेस्ट एक्सपिरियन्स रह्यो र अझै पनि म अब कन्फिडेन्स बढ्दैछ, नेक्स्टमा अझै राम्रो गर्नेछु, त्यही नै छ मेरो लागि चाहिँ।
वर्षाजी, मधुबेनीलाई मन्जुरी दिएर खुसी हुनुहुन्छ?
हजुर, एकदमै एकदमै सेटिस्फाइड छु। एक त गीत पनि यति राम्रो बनेर आयो होइन। म यसै पनि एसडी जी अनि को एकदमै उहाँको अहिलेको आइरहेको गीतहरू, मेलोडी यो सबै कस्तो राम्रो, अनि उहाँको गीतमा चाहिँ कुनै दिन फिचर्ड हुन पाऊँ भन्ने एउटा इच्छा थियो कि, सो यो इच्छा पुरा गरिदिनु भएको छ हाम्रो मधुबेनी टिमले, एसडिजीले पनि अफकोर्स।
एसटिजीले
उहाँले त यति राम्रो गीत बनाएर गर्नुभएको छ। प्लस यसमा अब भिजुअलाइजेसनदेखि लिएर सबै कुरा सबै हामीले सोचेको भन्दा जुन फर्स्ट फेजमा एउटा प्लानिङमा बसेका थियौँ त्यतिखेर एउटा भिजुअलाइजेसन हुन्छ, यस्तो बन्छ होला गीत भन्दाखेरि त्योभन्दा धेरै नै धेरै नै राम्रो पाएँ अनि एकदमै सेटिस्फाइड छु, खुसी छु म चाहिँ।
सो तपाईँले पनि अब हुन्छ नि फिल्म क्षेत्रमा प्रवेश गर्दाखेरि फिल्म क्षेत्रको विषयमा धेरै कुरा अवगत भएरै पनि आउनुभयो होला होइन। नेपाली फिल्म क्षेत्रमा चाहिँ यस्तो चलिरहेको एक्टर्सहरूले चलिरहनु भएको हुन्छ क्या, नयाँ एक्टर्सलाई चाहिँ हुन्छ नि म चल्दिनँ कि भन्ने एउटा प्रश्न पनि हुन्छ र धेरै ठाउँमा चाहिँ नयाँ कलाकारलाई चल्नको लागि अलिकति टाइम पनि लाग्छ होइन। कतिको प्रयास गर्नलाई अथवा हुन्छ नि प्रतीक्षा गर्नलाई तयार हुनुहुन्छ?
एक्ज्याक्टली तपाईँले भने जस्तै यो वर्ष त म्याक्सिमम् नयाँ फेसहरू डेब्यू भइरहनु भएको छ होइन, म पनि नयाँ फेस नै हो। अब जुन तरिकाले अहिले चलिराख्नु भएको दाईहरू हुनुहुन्छ, सिनियर्सहरू हुनुहुन्छ, उहाँहरूको एउटा लेभल छुट्टै छ। अब आफूलाई पनि उहाँहरूलाई देखेरै अगाडि बढ्ने मन हुन्छ होइन, उहाँहरूबाट धेरै कुराहरू सिकेर आइरहेको छु, सिक्दैछु, भविष्यमा सिक्ने पनि छु। र आफूलाई अब कस्तो भने आफ्नो वेमा लागिसकेपछि कन्फिडेन्टली लाग्ने हो होइन। सो मेरो लागि पनि अब आफ्नो मैले मेरोबाट दिने कुराहरू 100% म दिएर अगाडि आउनेछु। आशा छ राम्रो हुन्छ होला जस्तो लाग्छ। अब हेरौँ फ्युचर होइन कस्तो छ, तर जे होस् आफ्नो तर्फबाट आफूले चाहिँ 100% नै दिन्छु, त्यो नै हो।
वर्षाजी, नयाँ टिमसँग काम गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ त्यो पनि भन्नु पऱ्यो होइन। तपाईँले अब हुन्छ नि ठुलो ब्यानर फिल्महरूमा पनि काम गर्दै पनि आउनु भएको छ, नयाँ टिमसँग काम गर्दाखेरि चाहिँ कस्तो छ?
अलिकति गाह्रो चाहिँ हुन्छ, किनभने अब अलरेडी एक्सपिरियन्स भइसकेको चिजहरू र त्यो बिचमा एउटा कम्युनिकेसन ग्यापहरूदेखि लिएर हरेक कुराहरू टेक्निकल्ली पनि धेरै नयाँ चिज कसैले गर्दै हुनुहुन्छ भने त्यहाँ धेरै कुराहरू हाम्रो एक्सपिरियन्सको हिसाबले धेरै कुराहरू सिकाउनु पर्ने पनि हुन्छ कतिपय ठाउँमा। मेरो एक्सपिरियन्स चाहिँ केही समय अगाडि जो जति पनि मैले नयाँ टिमहरूसँग काम गरेँ त्यति गुड एक्सपिरियन्स चाहिँ भएन, किनभने एउटा कन्फिडेन्स उहाँहरू बोकेर आउनुहुन्थ्यो, त्यो कन्फिडेन्स देखेर मैले काम गर्थेँ होइन। तर पछि काम गर्दै जाँदाखेरि नै फ्लोरमै थाहा हुन्छ कि यो फिल्म कस्तो बन्दैछ अनि धेरै कुराहरूको ऊ हुन्थ्यो। त्यसपछि मैले चाहिँ एक लेभलमा म के कहाँ पुगिसकेको थिएँ भने म चाहिँ नयाँ टिमसँग काम गर्दिनँ, अब मलाई पुग्यो भन्ने हुन्छ नि, उहाँहरूलाई सपोर्ट गर्ने हिसाबले काम गरिन्थ्यो। तर धेरै धेरै दुःख, धेरै ऊ हुन्थ्यो कि प्रेसर हुन्थ्यो कि। सो यो टिमसँग पछि फेरि जोडिसक्दाखेरि चाहिँ जति टाइम काम गर्दै गयो त्यति नै रमाइलो, खुसी अनि एकदमै ढुक्क फिल भइरहेछ। प्लस उहाँहरू कस्तो पनि हुनुभइदियो भने नयाँ भएर पनि हामी सबैजनाको कुराहरूलाई एकदमै सुन्ने पनि, वेलकमिङ पनि, सबैको सजेसनहरू पनि लिने, दाइ यसो गरौँ न, यसो गर्दाखेरि चाहिँ बेटर हुन्छ कि भन्दाखेरि why not, राम्रो हुन्छ त्यो गर्नु पऱ्यो भन्ने हिसाबले so they are so welcoming कि त्यसले गर्दाखेरि चाहिँ हामीलाई अझ छुट्टै एनर्जी आउने कि। इभन यही गीतको टाइममा पनि हामीले कति धेरै एक्सप्लोर गऱ्यौँ होइन, कसलाई गराउने, जो बेस्ट हुन्छ त्यसैलाई गरौँ न भन्दाखेरि अफकोर्स गर्ने नै त्यही हो, फिल्म राम्रो बनाउनुको लागि जे बेस्ट हुन्छ त्यही गर्ने हो भन्ने नै उहाँहरूको माइन्डसेट छ कि। सो यसले गर्दाखेरि चाहिँ त्यो एउटा कन्सेप्ट चाहिँ मेरो अहिले अब ब्रेक भएको छ होइन, उहाँहरूसँग काम गरिसकेपछि। यसपालि चाहिँ त्यस्तो दुःख भएन, एकदमै खुसी भयो, रमाइलो, एउटा फ्यामिली जस्तो सबैजनासँग। यो फेरि मिक्सचर भएको छ, अब पुरानो सिनियर एक्टरहरूदेखि लिएर नयाँ होइन, सबैजनाको त्यो मिक्सचरले पनि एकदमै इन्ट्रेस्टिङ बनाएको छ कि। सो यसपालि चाहिँ एकदमै एकदमै राम्रो एक्सपिरियन्स भएको छ।
तपाईँको परदेशी दुई चलचित्र बाहेक तपाईँको अरू जुन पनि चलचित्र आयो होइन, त्यो चाहिँ आयो गयो, कतिजनालाई थाहा पनि भएन। सो अलिकति लाग्ने
हजुर, मलाई पनि थाहा छैन कति चलचित्र एक दुईवटा त। हजुर,
सो अलिकति थोरै दुःख लाग्न पनि सक्छ होइन, तर यो चलचित्रको हविको त्यही होला कि नहोला, हुन्छ नि वर्षा ओगटीको नाम फेरि होला भन्ने डर चाहिँ तपाईँलाई छ कि छैन?
अब त्यो फ्युचरको त मलाई केही पनि थाहा छैन, हेर्नुहोस् होइन। अब अहिलेसम्मको अब जे जस्तो पनि कामहरू भइरहेछ, जे पनि प्रडक्टहरू जे जुन किसिमले फिल्म रिलिज गर्नुको लागि तयारी गर्नु परिने हो त्योभन्दा धेरै बेटर वेमा उहाँहरू एकदमै प्रिपेरेसनमा लाग्नु भएको छ। यो देख्दाखेरि चाहिँ I don't think हामी कोही पनि डिसपोइन्ट हुन्छौँ जस्तो लाग्दैन। अब फिल्म चल्नु नचल्नु भनेको अब अडियन्सको टेस्टको कुरा हो एट the and होइन। हामीले फिल्म रिलिज भएको दिनसम्म हो मिहिनेत गर्ने, त्यो पछि भनेको सबै हामीले अडियन्सलाई छोड्ने हो, त्यसको त म जिम्मेवारी लिन सक्दिनँ। तर त्यो टाइमसम्मको चाहिँ उहाँहरूको जति एफोर्ट लाग्नुपर्ने हो त्योभन्दा चाहिने भन्दा बढी नै अझै बेटर एफोर्ट दिइरहनु भएको छ, त्यसले गर्दा चाहिँ एकदमै पोजिटिभ छु म।
Okay, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।